हाम्रो साथमा यतिखेर हुनुहुन्छ मदनकृष्ण श्रेष्ठ, हजुर ख्यातिप्राप्त अभिनेता, हास्य अभिनेता, कमेडी किङ मदनकृष्ण श्रेष्ठको बुहारी अनि हास्य अभिनेता, सबैको मनमा बस्न सफल अभिनेता यमनकृष्ण श्रेष्ठको जीवन सङ्गिनी हजुर हाम्रो साथमा हुनुहुन्छ रिंकु बज्राचार्य श्रेष्ठ हुनुहुन्छ र सबैले उहाँलाई मदन कृष्णको बुहारीको रूपमा चिन्नुहुन्छ।
नमस्ते।
उहाँलाई हार्दिक स्वागत गर्न गइरहेको छु। रिङ्कुजी हार्दिक स्वागत छ।
नमस्ते।
रिङ्कुजी, तपाईँलाई चाहिँ यतिखेर चाहिँ मदन कृष्णको बुहारीको रूपमा बढी चिनिन र मजा लाग्छ कि यमनको श्रीमतीको रूपमा चिनिन मजा लाग्छ?
हजुर। अब चिनिनु त दुवैजनाकोबाट चिनिन्छ होइन, मजै लाग्छ किनभने उहाँले अब गरिराख्नु भएको छ, काम गरिराख्नु भएको छ। तर पनि कस्तो हुन्छ नि, काम गरेपछि होइन नाम आउँछ नि त होइन, काम गरेपछि नाम आउँछ।
काम गरेपछि नाम आउँछ। जति अब मदन कृष्ण यमनको अनि तपाईँको अब सराहनाको जति नाम आएको छ, तपाईँ अलिकति पछाडि परिरहेको जस्तो लाग्छन्।
फिल्डै फरक छ अनि के नआउनु नि अनि।
तपाईँ त अब घरभरि हाँस्दै हाँस्दैमा त रमाउनु होला है। उहाँहरूले यति धेरै कमेडी गर्नुहुन्छन्,
रमाइलो छ। घरमा माहौल त रमाइलो छ।
कतिको हँसाउनुहुन्छ? बढी कसले हँसाउनुहुन्छ? मदन दाले हाँसाउनुहुन्छ कि यमनजीले बढी हँसाउँछ?
यमन नै हो, यमनै हो, ड्याडी हो, सबैजनै हो।
हो, हाँस्दा हाँस्दै लभ परेको त होइन नि यमनजीसँग?
होइन त्यो चाहिँ
कसरी पऱ्यो? तपाईँहरूको बिहा भएको पनि धेरै वर्ष भयो होइन?
भयो 17 वर्ष भइसक्यो।
17 वर्ष विवाह कतिको स्वाद भइरहेछ, कतिको बेस्वाद भइरहेछ, कतिको रमाइलो भइरहेछ, सधैँ हाँसेको हाँसै भयो है।
एकदम बिन्दास रमाइलो छ। हाँसेको होइन, अब लाइफमा भनेको अप एन्ड डाउन त आइ नै रहन्छ होइन। फ्यामिली अब क्राइसिस भयो के के जस्ट भनौँ न, अब हुन त सबैलाई थाहै छ के के भएको भनेर, तर पनि ओभरअल चाहिँ एकदम आम इन्जोइङ।
हजुर एकदमै। अब उहाँहरूको सङ्गत लाग्दा तपाईँ हास्य कलाकार बन्ने सोच आएको छैन?
त्यस्तो फेरि एक्टिङ गर्न जाने त होइन म।
अब हुँदा हुँदै पनि एक्टिङ गरे जस्तो लाग्छ लाग्दैन? जिन्दगी एउटा एक्टिङ जस्तो लाग्छ लाग्दैन?
अब त्यो त सबैजना एउटा के भन्छ यो कि यो जीवन नै कि ऊ हो भन्छ नि त होइन, एउटा फिल्म हो, त्यसको पात्र हो भनेर भन्छ नि त। सबैले आफ्नो आफ्नो भूमिका निभाउनुपर्छ भन्ने हुन्छ नि त, त्यही हो।
जस्तो अब यमनजी, मदनजी होइन, मदन दाई उहाँहरू गीत पनि गाउनुहुन्छ, अभिनय पनि गर्नुहुन्छ। तपाईँलाई पनि अब तपाईँका धेरै कलाकारहरू, धेरै निर्माताहरू, निर्देशकहरू आइरहनुहुन्छ। लौ अब केही नभने म संसारको एउटा कुनै खेल्नु, कुनै रोलमा खेल्नु न भनेर बुहारी भनेर मदन दाईले, हरि दाईले भन्नुभएको छैन?
अब खेल्नु भन्दैमा आफूलाई अब आउनु पनि पर्यो होइन। सबै अब यमनले भन्नुहुन्छ नि त, आफ्नो ड्याडी म के अरे ड्याडीहरू चाहिँ महको छोराछोरी भनेर तुरुन्तै खेलाउँदैन, आफूमा पनि हुनुपर्छ। त्यो त्यहाँसम्म चाहिँ एक्टिङ गर्न सक्ने चाहिँ पुगेको छैन।
छैन। अहिलेसम्म कुनै फिल्म खेल्नु भएको छैन?
फिल्ममै भनेर त के खेल्नु, सानो एउटा एक दुई सिन त्यति चाहिँ गर्न सक्छु।
कुनमा खेल्नु भएको थियो?
त्यो देखेँ देखेँ भन्ने अवेरनेस मुभी बनाउनु भएको थियो।
ए हो, देखेदेखिमा।
हजुर। त्यसमा पनि अब खेल्ने भनेर चाहिँ होइन। अनि मैले प्रोडक्सनहरू हेरिदिएको थिएँ, अनि त्यसमा चाहिँ यमनले चाहिँ अब नर्सको एउटा भूमिका थियो, अनि त्यसमा चाहिँ ल नर्स चाहिँ तिमी बन्ने है भनेर त्यहाँ अन the spot, त्यहाँ के सुटिङ स्पटमै भनेको थियो। अब नाइ भन्यो भने त्यहाँ कलाकारको कमी हुन्छ, फेरि अर्को खोज्न जानुपर्ने हुन्छ, हुन्छ भनौँ भने त्यसरी गर्न सक्ने चाहिँ भएको थिएन। अनि तैपनि मैले ट्राई चाहिँ गरेँ।
जस राम्रै छ, हामीले हेरेको थियौँ, एकदम राम्रो रोल गर्नुभएको थियो।
ए गर्नु
अब भविष्यमा खेल्दै जाने सोच छ कि छैन?
हेरौँ के के हुन्छ,
निश्चित रूपमा खेल्नुहुन्छ। अब समाजसेवामा पनि एकदम व्यस्त हुनुहुन्छ, विभिन्न कार्यक्रममा पनि एकदम व्यस्त हुनुहुन्छ, जेसिसमा पनि एकदम बेसी व्यस्त भइरहनु भएको छ होइन?
हेरौँ। काठमाडौँ
तपाईँको दिनहरू एकदम व्यस्त भइरहेको छ।
अहिले कस्तो नि मलाई चाहिँ अब भनौँ न महिला सिप सम्बन्धी कामहरू गरिरहेको छु मैले होइन, अनि त्यही भएर अलिअलि चाहिँ व्यस्तै छु। मेरो आफ्नो काम चाहिँ त्यो, त्यही अघि नै मैले फिल्ड चेन्ज भने नि, मेरो आफ्नो यताको फिल्ड छ, अब त्यो उताको फिल्ड चाहिँ उहाँहरूको फिल्डमा चाहिँ म छुइनँ कि ब्याकअप।
बिस्तारै बिस्तारै हुन्छ कि हामी अपेक्षा गरौँ।
हेरौँ के के हुन्छ।
ल, तपाईँलाई धेरै धेरै धन्यवाद छ है त रिङ्कुजी।
Thank you so much. हस् हस्, thank you.
हस् नमस्कार, हस् नमस्कार।